नमस्कार, म नवग्रह वास्तु कन्सल्टेन्ट एन्ड न्युमरोलोजिस्ट। आज म रुद्राक्ष वास्तु अन्तर्गत आज पञ्चमुखी रुद्राक्ष कस्तो कस्तो पर्पोजको लागि, के के युजको लागि चाहिँ हामीले यसलाई लगाउन, धारण गर्न र राख्न सक्छौँ घरमा। कुनै पनि व्यक्तिको हामीले वास्तु एनालाइसिस गर्छौँ, न्युमरोलोजी एनालाइसिस गर्छौँ, एस्ट्रोलोजी एनालाइसिस गर्छौँ। एस्ट्रोलोजी अनुसार कुन प्लानेटको लागि, न्युमरोलोजी अनुसार कति मूलाङ्क र भाग्याङ्कको लागि र वास्तु अनुसार कुन डाइरेक्सनमा चाहिँ प्रब्लम आउँदाखेरि चाहिँ हामीले यो पञ्चमुखी रुद्राक्षलाई चाहिँ युज गर्न सक्छौँ भन्ने महत्त्वपूर्ण जानकारी लिएर हजुरहरूमा आज आएको छु। मेरो यो नवग्रह वास्तु कन्सल्टेन्ट युट्युब तथा फेसबुक, टिकटकमा यो पेज रहेको छ। यसलाई लाइक, सब्सक्राइब गरी यी लगायत यस्ता अन्य विभिन्न भिडियोहरू, जानकारीमूलक भिडियोको लागि लाइक र सब्सक्राइब गर्नुहोला र हजुरलाई कुनै त्यस्तो जानकारी चाहिन्छ भने कमेन्ट पनि गर्नुहोला। जस्तो यो पञ्चमुखी रुद्राक्ष छ, नेपाल चाहिँ विश्वकै लागि सबैभन्दा राम्रो रुद्राक्षको लागि चिनिन्छ। इन्डोनेसियाको रुद्राक्षहरू पनि पाइन्छ, तर नेपालमा जस्तो रुद्राक्ष जुन शिवजीको एउटा भावबाट सिर्जित, आँसुबाट सिर्जित जुन यो रुद्राक्ष छ, यो रुद्राक्ष चाहिँ एकदमै प्योरिटी र हाम्रो विभिन्न लाभदायक हुनको लागि, विभिन्न पर्पोजको लागि चाहिँ यसलाई हामीले प्रयोग गर्न सक्छौँ। एक मुखेदेखि विभिन्न 21 मुखेसम्मका रुद्राक्षहरू बजारमा पाइन्छ, विभिन्न सेपका रुद्राक्षहरू पनि पाइन्छ। तर आज म बढी जसो प्राप्त भइरहने, धेरै जसो बजारमा उपलब्ध भएकै पञ्चमुखी रुद्राक्ष जुन बढी उपलब्ध छ, त्यसबाट पनि हामी कसरी लाभ लिन सक्छौँ। हामी हाम्रै देशमा रहेको यो रुद्राक्षबाट पनि हामी लाभ लिन सकेका छैनौँ। विभिन्न अन्तर्राष्ट्रिय जगतबाट, विभिन्न देशहरूबाट चाहिँ यसको माग भइरहेको हुन्छ, यसको बिक्री वितरण भइरहेको छ। अन्य देशहरूले हाम्रो रुद्राक्षको बहुमूल्य, अमूल्य यो रुद्राक्षको लाभलाई चाहिँ उहाँहरूले प्रयोग गरिरहनु भएको छ। तर हामी नेपालमै बसेर पनि हामी रुद्राक्षको भूमि, एउटा यो सनातन धर्म, एउटा यो यति राम्रो हाम्रो देश नेपाल तन्त्रको लागि, साधनाको लागि र यो सनातन धर्मको लागि चर्चित विश्वकै यो रुद्राक्ष रहेको छ। यो रुद्राक्षलाई चाहिँ पञ्चमुखी रुद्राक्ष मेजर युज के को लागि हुन्छ भन्ने जानकारीको लागि पञ्चमुखी रुद्राक्ष चाहिँ हामीले माइन्डमा क्लियरिटीको लागि, फोकसको लागि, कन्सन्ट्रेसनको लागि, नेगेटिभ इनर्जीलाई ब्लकेज गर्नको लागि, प्युरिफाई गर्नको लागि र स्पिरिचुअल ग्रोथ, मेडिटेसन गर्ने व्यक्तिहरू, धार्मिक आध्यात्म जगतमा लाग्ने व्यक्तिहरू, विद्यार्थी वर्गहरू जसले चाहिँ फोकस चाहिएको छ, ज्ञान चाहिएको छ, त्यस्तो व्यक्तिहरूको लागि चाहिँ यो पञ्चमुखी रुद्राक्षले चाहिँ हामीलाई लाभ दिन सक्छ। यो पञ्चमुखी रुद्राक्षको म हजुरलाई न्युमरोलोजीमा कुन मूलाङ्क र भाग्याङ्क भएको व्यक्तिलाई लाभदायक हुन्छ भन्नको लागि मूलाङ्क 3, 5, 6 र 9 मूलाङ्क भाग्याङ्क भएको व्यक्तिको लागि चाहिँ यो रुद्राक्ष प्रयोग गर्न सकिन्छ। त्यसपछि आएर एस्ट्रोलोजी अनुसार हामीले गुरु बृहस्पति, जसको चाहिँ गुरु बृहस्पति ग्रह बलियो बनाउनु छ, ज्ञान गुणका कुराहरू सिक्ने, सिकाउने, टिचिङ पेसाको लागि, विजडमको लागि र हायर लेभलको नलेजको लागि चाहिँ हामीलाई यो पञ्चमुखी रुद्राक्षले चाहिँ लाभदायक दिन्छ भने सेकेन्डरी प्लानेटको रूपमा चाहिँ सूर्य ग्रह, जसले चाहिँ भिजन क्लियरिटीको लागि चाहिँ हेल्प गर्ने हुनाले यसले चाहिँ हामीलाई चाहिँ गुरु बृहस्पतिको लागि र सूर्य ग्रह बलियो बनाउनको लागि जसको कमजोर छ उहाँहरूको लागि यो चाहिँ पञ्चमुखी एकदम लाभदायक हुन्छ भने वास्तुमा पनि हामीले north, north north, north, north east र इस्ट, जुन चाहिँ हामीले नर्थको लागि चाहिँ हामीले अपर्च्युनिटीको लागि हेर्छौँ, नर्थ इस्टको लागि चाहिँ vision, clarity, mind, peace, calm, यी विभिन्न हार्टसँग रिलेटेड कुराहरू जुन मन र मस्तिष्कसँग मनलाई कन्ट्रोल गर्नको लागि, जुन माइन्डलाई शान्त राख्नको लागि पनि यो पञ्चमुखी रुद्राक्षले लाभ गरिरहेको हुन्छ भने यसै गरी राशि अनुसार धनु राशि, मीन राशि, सिंह राशि र मिथुन राशि भएका व्यक्तिहरूले पनि यसलाई ग्रहण गर्न सक्छौँ। यो रुद्राक्ष हामीले मालाको रूपमा लगाउन पनि सक्छौँ, घरमा आफ्नो बेडरुममा कहाँ आफ्नो बढी युज हुन्छ त्यो ठाउँमा लगेर यसलाई राख्न पनि सक्छौँ। रुद्राक्षलाई हामीले एउटा शिवजीको अंशको रूपमा मान्ने हुनाले यसलाई ध्यान दिनुपर्ने कुरा के छ भने आठ मूलाङ्क भएका व्यक्ति अथवा शनि ग्रह भएको व्यक्ति र का व्यक्तिहरूले चाहिँ यसलाई कम प्रयोग गर्नुहोला। र यो रुद्राक्षलाई चाहिँ हामीले टोयलेटमा राख्नु हुँदैन। यसलाई हामीले टोयलेटको स्थानमा चाहिँ यसलाई राख्नु राम्रो मानिँदैन भने यसलाई चाहिँ हामीले भान्सा कोठा र टोयलेटमा एभोइड गर्ने, बेडरुममा, लिभिङ रुममा र आफ्नो गलामा ब्रासलेटको रूपमा यसलाई युज गर्न सक्यो भने धेरै नै लाभ हुन्छ। त्यस कारणले गर्दा माइन्डलाई शान्त राख्नको लागि, माइन्डलाई क्ल्यारिटी गर्नु हुनको लागि, फोकसको लागि, कन्सन्ट्रेटको लागि, नलेजको लागि, अपर्च्युनिटीको लागि यी विभिन्न एट्रिब्युट बोकेको यो रुद्राक्षको धेरै नै बहुआयामिक लाभहरू छ।
यसलाई ग्रहण गर्नुहोला। विद्यार्थीहरूको लागि, टिचरहरूको लागि, मोटिभेसनल व्यक्तिहरूको लागि, यी व्यक्तिहरूको लागि पनि यसले लाभ गर्ने हुनाले हजुरहरूले पनि यो लाउन अथवा ग्रहण गर्न राख्न सक्नुहुनेछ। ओम नमः शिवाय, जय शम्भो। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीममामृतात्। ओम नमः शिवाय। जय होस्, सबैको कल्याण होस्।